नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमयालाई स्वागत छ। पटक पटक स्थगित हुँदै आएको सङ्घीय निजामती विधेयक अहिले संसदीय समितिमा छलफल जारी छ। कहिले सत्ता स्वार्थ त कहिले कर्मचारीको खिचातानीमा परेको विधेयक अझै कति समय छलफल हुन्छ यसै भन्न सक्ने अवस्था छैन। तर दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमाले दलीय ट्रेड युनियन खारेज गर्नुपर्छ भन्ने सहमत गरेको कुरा बाहिरिएपछि कर्मचारी सङ्गठनहरू आन्दोलित भएका छन्। उनीहरूले विज्ञप्ति नै जारी गरेर भनिरहेका छन्, यस्तो अभिव्यक्ति हामीलाई स्वीकार्य छैन। के दलीय ट्रेड युनियन आवश्यकता हो त? अनि सेवा दिने कर्मचारीहरू राजनीतिक गर्ने थलोमा किन जान चाहन्छन्? हामी यिनै विषयमा बहस गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाल निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कटुवाल। सर नमस्कार, स्वागत छ।
नमस्ते,
आराम हुनुहुन्छ?
एकदम आराम छु।
तपाईँहरू सङ्घीय निजामती विधेयकको छलफल चलिरहेको छ, तर यो छलफललाई प्रभावित पार्ने गरी विज्ञप्ति जारी गर्नुभयो तपाईँहरूले। सांसदहरूले दिएका अभिव्यक्ति कर्मचारीलाई होच्याउने खालका नहुन् भनेर यो भन्न खोज्नु भएको चाहिँ के हो?
प्रश्नको लागि धन्यवाद। जुन किसिमले अहिले सङ्घीय निजामती ऐन राज्य व्यवस्था समितिमा छलफल भइराखेको अवस्था छ, यसलाई कर्मचारी युनियन र कुनै ट्रेड युनियनले पनि प्रभाव पार्ने गरी कुनै किसिमको व्यवहार नगरेको कुरा सर्वप्रथम म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु। हामी दलीय ट्रेड युनियन होइन, सर्वप्रथम त हामी राष्ट्रिय स्तरका ट्रेड युनियन हौँ। हामीले प्रत्येक जिल्लामा 20वटा जिल्लामा जिल्ला कार्य समिति अनि जिल्ला कार्य समिति भइसकेपछि 5000 सङ्ख्या पुगिसकेपछि राष्ट्रिय स्तरको ट्रेड युनियन दर्ता हुन्छ र त्यसपछि ट्रेड युनियन दर्ता हुन्छ। र अहिले संसदमा चलिराखेको बहसको सन्दर्भमा जुन किसिमले अहिले नेपाली काङ्ग्रेसका प्रमुख सचेतक माननीय श्याम घिमिरे अनि नेकपा एमालेका प्रमुख सचेतक
महेश बर्तौलाले
महेश बर्तौलाले जुन किसिमले राज्य व्यवस्था समितिमा यो दलीय ट्रेड युनियन खारेज हुनुपर्छ भन्ने कुराहरू बोल्नुभएको अवस्था छ। यो मलाई लाग्छ नेपाली काङ्ग्रेसका सभापतिज्यूलाई हामी हाम्रो ट्रेड युनियनले दलगत ट्रेड युनियन भन्दा पनि हाम्रो ट्रेड युनियन नेपाल निजामती कर्मचारी युनियनको केन्द्रीय कार्य समितिको अध्यक्षज्यूको नेतृत्वमा हामीले भेट गर्ने क्रममा प्रमुख सचेतकज्यूले राज्य व्यवस्था समितिमा बोल्नुभएको कुरा नेपाली काङ्ग्रेसको धारणा हो भन्दाखेरि पार्टी सभापतिज्यूले यो नेपाली काङ्ग्रेसको धारणा होइन र दलगत ट्रेड युनियन पनि होइन। यो ट्रेड युनियन हामीले भनेका छौँ हिजोदेखि आधिकारिक ट्रेड युनियन एउटा छ र अरू राष्ट्रिय स्तरका ट्रेड युनियन छन् र ट्रेड युनियनले चाहिँ नेपालको सबै आन्दोलनहरूमा नेपालको परिवर्तनका आन्दोलन 46का हुन्, 62 63 हुन्, सबै परिवर्तनमा जुन एउटा प्रजातन्त्र आइसकेपछि हामीले जुन मल्टी पार्टी सिस्टममा हामीले हाम्रो ट्रेड युनियन दर्ता गरिसकेपछि हामीले पार्टीगत भन्दा पनि एउटा व्यवस्था परिवर्तनका निमित्त कर्मचारीले सिंहदरबारमा होस् हरेक ठाउँमा कलम बन्द गरेर यो व्यवस्था परिवर्तन आमूल परिवर्तन हुनुपर्छ भन्ने सन्दर्भमा यस बहसमा हामी सरिक भएको हो र हामीले हाम्रो जुन एउटा राष्ट्र सेवा निष्पक्षता तटस्थता भन्ने नाराका साथ कर्मचारी युनियनको म एउटा सदस्यको नाताले हामीले जुन किसिमले दलीय राजनीतिमा प्रवेश नगरिकन राष्ट्र सेवाभित्रै रहेर हामीले ट्रेड युनियन खोलेको हो र यस सन्दर्भमा उहाँहरूले कर्मचारीले गरेको योगदान, परिवर्तनमा गरेको योगदानका विषयमा आफ्ना माउ पार्टीका अध्यक्षज्यूहरूलाई, सभापतिज्यूलाई नसोधिकन उहाँहरूको व्यक्तिगत धारणा हो भन्ने लागेको छ र कुनै हाम्रो सभापतिज्यूले पनि दलगत होइन, राष्ट्रिय स्तरको ट्रेड युनियन खारेज हुने अवस्था छैन भन्ने कुरा हामीलाई आश्वासन दिनुभएको छ। र
अब तपाईँले जो भनिराख्नु भएको छ नि, हामी दलीय ट्रेड युनियन होइनौँ, तर तपाईँहरूलाई भनिन्छ नेपाली कङ्ग्रेस निकट, नेकपा एमाले निकट, नेकपा माओवादी निकट। यदि तपाईँहरू दलीय ट्रेड युनियन होइन भने एउटा मात्रै ट्रेड युनियन राखौँ, कर्मचारीको हक हित वृद्धि विकास लगायत छलफलका लागि एउटा सङ्गठन बनाऊ, त्यसमा तपाईँहरूले किन मन्जुरी गर्नु भएन?
यो दोस्रो जनआन्दोलन 62-63 पछि जुन नेपाली काङ्ग्रेसका सभापति तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाज्यूले बन्द हडताल सहितको ट्रेड युनियन, आफू पनि ट्रेड युनियन आन्दोलनबाट आउनुभएको र बन्द हडताल सहितको ट्रेड युनियन अधिकार सबैलाई दिएको अवस्था सर्वविदितै छ। र यस विषयमा हामीले दलीय ट्रेड युनियनका कुरा जोडिने भन्दा पनि अघि पनि भने मैले राष्ट्रिय स्तरको ट्रेड युनियन हो। हामी स्वाभाविक रूपमा हामी डेमोक्रेट भएको नाताले चाहिँ हामी पार्टीका सदस्य छैनौँ, तर हामी नेपाली काङ्ग्रेसको शुभेच्छुक संस्था हो, तर दल दर्तासँग जोडिएको विषय होइन। हामी हाम्रो निजामती क्षेत्रमा रहेको विद्यमान नेपालको संविधानको धारा 34 र धारा 17 अनुसार संस्था दर्ता भएको हामी दलीय भन्न भन्दा पनि हामी चाहिँ राष्ट्रिय स्तरको ट्रेड युनियन हो।
त्यसो हो भने छुट्टा छुट्टै सङ्गठन किन चाहियो कि सर? अहिले तपाईँहरूमाथि खास उठेको प्रश्न के हो भने तपाईँहरू कामभन्दा पनि बढी राजनीति गर्नुभयो भन्ने प्रश्न त सांसदहरूले उठाइरहेछन्, छैनन्? त्यसको विरुद्धमा तपाईँहरूले विज्ञप्ति निकाल्नुभयो, हतोत्साहित हुने खालका, उत्तेजित र मानमर्दन हुने प्रकारका अभिव्यक्तिहरू नदिन विशेष आग्रह गर्छौँ सांसदहरूलाई, त्यही भन्नुभएको छ नि।
एकदम सांसद जुन जुन किसिमले अहिले हाम्रो विज्ञप्तिको सन्दर्भमा तपाईँले राखेको विषयलाई हामीले सबै ट्रेड युनियनहरू बसेर एकै ठाउँमा बसेर छलफल गरेर जुन किसिमले भइराखेको व्यवस्थामा उथलपुथल आउने गरी तपाईँहरू यो देशको सबै आन्दोलनमा हामी हिजो तपाईँहरूलाई समर्थन गरेर हिँडेको, यो देशको आन्दोलनमा हामीले लोकसेवा पास भएका कर्मचारीले जागिरलाई आहुति दिएर आन्दोलनमा हिँडेको, तपाईँहरू हामी नेपाली नागरिक पनि हौँ, त्यसपछि यो देशका राष्ट्रसेवक कर्मचारी हौँ। हामीले हाम्रो क्षेत्रमा काम गरेन भन्ने कुरालाई म के जोड्न चाहन्छु भने हामीले हाम्रो क्षेत्रमा काम गरेका छौँ, केही समय काम गरेका छौँ, केही समय ट्रेड युनियनलाई समय दिएका छौँ र दलगतमा एउटै हुनुपर्छ भन्ने सन्दर्भमा एउटै हुनुपर्छ, आधिकारिक ट्रेड युनियन एउटा हुनुपर्छ। आधिकारिक ट्रेड युनियनको निर्वाचन भएको छैन 73देखि, 73 सालमा भयो, त्यसपछि भएको छैन। आधिकारिक ट्रेड युनियनले आफ्नो गृह कार्यालयलाई म सरकारसँग जोरदार माग गर्न चाहन्छु कि आधिकारिक ट्रेड युनियनको निर्वाचन हुनु पर्यो र अरू राष्ट्रिय स्तरका ट्रेड युनियनले सबै त्यो आधिकारिक ट्रेड युनियनले कलेक्टिभ बार्गेनिङ, सामाजिक सौदाबाजी गर्नेछ, सरकारसँग वार्ता गर्नेछ, छलफल गर्नेछ र अहिले रहेका विद्यमान रहेका ट्रेड युनियन खारेज हुनुपर्छ भनेर बोल्ने कुरा गलत हो भन्ने कुरालाई हामीले विज्ञप्ति निकालेको सत्य कुरा हो। किनभने हामी राष्ट्रिय सेवा कर्मचारी हौँ, हामीले प्रक्रिया पुर्याएर सङ्गठन दर्ता गरेका छौँ, युनियन दर्ता गरेका छौँ, सबै ट्रेड युनियन दर्ता गरेका छौँ। हामी आधिकारिक ट्रेड युनियनको निर्वाचन होस्, एउटै मात्रै होस्, एउटै मात्रै होस्, त्यो आधिकारिक ट्रेड युनियनले कलेक्टिभ बार्गेनिङ गर्छ। राष्ट्रिय स्तरको ट्रेड युनियन रहँदाखेरि त्यसैले वार्ता गर्ने, त्यसैले छलफल गर्ने, त्यसैले कर्मचारी सारा देशभरिका कर्मचारी हक हित र अधिकारको विषयमा उसले नै नेपाल सरकारसँग सबै कुराको डिल गर्नेछ, छलफल गर्नेछ, बहस गर्नेछ र राष्ट्रिय स्तरका ट्रेड युनियन हालसम्म रहेको अवस्था त्यही थियो त, हिजो पनि त्यही थियो। आज हट्नुपर्ने कुरा एकाएक उहाँहरूले बोलिरहने प्रमुख सचेतकज्यूहरूले व्यक्तिगत धारणाका रूपमा बोल्ने कुरा गलत हो भन्ने कुरा
तर हामी दुई दल कङ्ग्रेस र एमाले सत्तारूढ दल सहमति भयौँ भनिराख्नु भएको छ उहाँहरूले।
उहाँहरूको सभापतिज्यूले हामीलाई भेट्ने क्रममा यो नेपाली काङ्ग्रेसको आधिकारिक धारणा होइन भनिसकेपछि सहमति भयौँ भन्ने कुरालाई यो कसैले पनि फन्डाको रूपमा, कसैले स्टन्टबाजको रूपमा अगाडि ल्याउनु कुरा गलत हो। यो सायद नेकपा एमालेको प्रमुख सचेतक महेश बर्तौलाले पनि यस विषयलाई चाहिँ अतिरञ्जित हुने गरी बोलेको छैन जस्तो लाग्छ। नेपाली काङ्ग्रेसको प्रमुख सचेतकज्यूले पनि त्यसपछि त्यहाँ जुन राज्य व्यवस्था समितिमा बोल्नुभयो त्यसपछि यो कुरालाई बोल्नुभएको छैन। हामी कर्मचारी राष्ट्रिय स्तरका ट्रेड युनियनहरू यो देशमा सबैले पाउने अधिकार कर्मचारीले नपाउने अधिकार हुन्छ, एउटा रहनुपर्छ। राष्ट्रिय स्तरको ट्रेड युनियनहरू सबै रहनुपर्छ र आधिकारिक ट्रेड युनियन एउटा रहनुपर्छ, तर ट्रेड युनियन रहनुपर्छ,
अरू ट्रेड युनियन पनि रहनुपर्छ। तपाईँहरूलाई महेश बर्तौलाले भन्दै हुनुहुन्थ्यो, संसदमा हामीले गरेका छलफलका विषयमा तपाईँहरूले टीका टिप्पणी नगर्नुहोस् भन्दै हुनुहुन्थ्यो तपाईँहरूलाई।
उहाँ माननीय सांसद हो, उहाँलाई प्रमुख सचेतक हो, उहाँलाई म सम्मान गर्न चाहन्छु। तर उहाँले बोलेका विषय लोकतन्त्र बहुलवादमा हामीले भनेका छौँ, के अरे आइएलओ सन्धिदेखि लिएर अभिसन्धिदेखि लिएर विभिन्न विषयमा उठिसकेको विषयलाई हामी चाहिँ बुद्धिजीवी वर्गमा पर्छौँ। ट्रेड युनियन अधिकार होइन, ट्रेड युनियन मजदुरको पनि ट्रेड युनियन छ, कर्मचारी भनेको बौद्धिक हामी कर्मचारीहरूलाई सबैलाई दिएको अधिकार सबै ठाउँमा छ नि, ट्रेड युनियनहरू त सबै ठाउँमा छ नि। तर कर्मचारीकै अधिकार मात्रै खोज्ने, तपाईँहरूले यो बोल्नुहोस् भन्ने त्यो बोल्नुहोस्, हामी राष्ट्रसेवक कर्मचारी त लोकसेवा पास भएर आएको कर्मचारी हो, हामीसँग विवेक छ, हामी विवेकलाई बन्धक राख्न चाहँदैनौँ। प्रमुख सचेतकज्यूले महेश बर्तौलाले तपाईँहरू नबोल्नुहोस् भन्ने कुरा हाम्रो मौलिक अधिकारको विषयमा उहाँले बोल्न ठिक हुँदैन र त्यो वाञ्छनीय छैन। त्यस्ता कुरा कर्मचारीले मान्नुपर्छ भन्ने पनि छैन।
अब उहाँले यत्रो ठुलो हुल गरेर विज्ञप्ति निकालेर संसदीय समितिमा भइरहेको छलफललाई उहाँ तपाईँहरूले अतिरञ्जित गरिराख्नु भएको छ भन्दै हुनुहुन्थ्यो। त्यो पनि एउटा कार्यक्रममा, कर्मचारीहरूले गरेको कार्यक्रममा गएर उहाँले त्यही भनिदिनु भयो।
होइन, महेश बर्तौलाज्यूले जुन किसिमले प्रस्तुत हुनुभयो त्यो कुरा एकदम मेरा लागि, म कर्मचारी युनियनको वरिष्ठ उपाध्यक्षको नाताले र विद्यमान राष्ट्रिय स्तरको ट्रेड युनियनको एउटा नेतृत्वकर्ताको नाताले भन्नुपर्दा उहाँले कर्मचारीले कहाँ हुलुजत गरे, विज्ञप्ति निकालेको छ सरकारले। यो देशमा हामी कर्मचारीले कप्पन बाँधेर रत्न पार्कमा हामीले देखेका छैनौँ। हामीले के अरे नेपाली काङ्ग्रेसका नेकपा एमालेका सात दलका मान्छेलाई पानीको पोहोरासहित कुटेको हामीले देखेका छैन। सिंहदरबारभित्र कलम बन्द गरेर आन्दोलन गर्ने कर्मचारी हामी नेपाली नागरिक होइन। राष्ट्रसेवक कर्मचारीले पाइराखेको अधिकार कटौती गर्ने विषयमा उहाँले हुङ्कारका साथ बोल्न गलत हो, गलत हो। आज पनि भन्दैछु, महेश बर्तौलाज्यू प्रमुख सचेतक ज्यू हुनुहुन्छ, उहाँप्रति मेरो सम्मान छ, तर तपाईँले बोलेका कुराहरू सच्याउनुहोस्। म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत महेश बर्तौलाज्यूलाई के भन्न चाहन्छु भने यो देशको सबै कुरा परिवर्तनका कुरा, ILO 154 का कुरा र ट्रेड युनियन खोल्ने अधिकारका कुरा, यस्ता विषयमा अहिले भइराखेको बहस, सङ्घीय निजामती ऐनको विषयमा भइराखेको ट्रेड युनियनको विषयमा यत्रो धेरै उहाँले चासो लिएर बोलिरहन जरुरी छैन जस्तो लाग्छ।
उहाँले त तपाईँहरूको विधेयक बनाउँदै हुनुहुन्छ नि, विधेयक बनाउँदै गर्दा सबैभन्दा बढी कर्मचारीहरूमा सांसदहरूले अविश्वास प्रकट गरिरहेका छन् कि उनीहरूले भनिरहेका छन् सेवा प्रभावकारी भएन, कर्मचारीले काम गरेनन्, जनताले दुःख पाए।
हजुर,
यो अविश्वास चाहिँ किन?
हामी सेवाग्राहीसँग उत्तरदायी छौँ, हामी राष्ट्र सेवक कर्मचारी हो। हामी सेवाग्राहीसँग उत्तरदायी रहेर हामीले काम गरेका छौँ। कर्मचारीलाई राजनीतिक नेतृत्वले निरीह बनाएको अवस्था छ। आज पनि हेरौँ कि भने हरेक छेउमा जनप्रतिनिधिका अगाडि हामी निरीह हुने अवस्था छ। हामीलाई यो ट्रेड युनियनको विषयमा उहाँहरूले बोल्नुभएको विषय, गर्नु भइराखेको विषय जनताले किन अविश्वास गरे? एउटा यो देशमा माओवादी आन्दोलन हुँदा एउटा कुनै पनि स्वास्थ्यकर्मी होस्, एउटा गाउँपालिका गाविस सचिव होस्, यो देशमा कस्तो अवस्थामा कर्मचारी कति यो देशका लागि मरे नि कर्मचारी, हामी मर्यौँ नि, हामीले कुटाइ खायौँ नि, हामी अपहरणमा पर्यौँ नि, तर यो देशका लागि हो। कर्मचारीले दूर दराजमा बसेर आजका मितिमा पनि सेवा दिएको अवस्था छ। मैले पनि, म एउटा कर्मचारी ट्रेड युनियनको वरिष्ठ उपाध्यक्षको नाताले म पनि मेरो कार्यालयमा बसेर सेवा दिएको अवस्था छ। जनताले विश्वास गरेनन् भन्ने कुरा राजनीतिक दललाई पनि विश्वास गरेको छैन। हामीलाई मात्रै भन्न पाइन्छ? यो देशको सबै कुरामा उहाँहरूले गरेका कुरा नेपाली जनताले मान्नु भएको छ? छैन नि। हामीले आज मैले यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के भन्न चाहन्छु भने हामीले सच्चिनुपर्ने कुरामा आजको मितिमा भन्दैछु, आधिकारिक ट्रेड युनियन रहनुपर्छ, राष्ट्रिय स्तरको ट्रेड युनियन रहनुपर्छ, कलेक्टिभ बार्गेनिङ आधिकारिक ट्रेड युनियनले गर्छ। हामीले सच्चिने कुराहरूमा हामी पनि सच्चिन्छौँ, तर राजनीतिक दलहरू पनि सच्चिने ठाउँमा सच्चिनु पर्यो। पाइराखेको अधिकार, सेवा शर्त सुविधाका बारेमा बोलेका छौँ, कर्मचारी तन्त्रमा आमूल परिवर्तन हुनुपर्छ भनेर बोलेका छौँ। उच्च प्रशासकहरूले यो सङ्घीय निजामती ऐनको सन्दर्भमा भइराखेको उच्च प्रशासकहरूले अनि राजनीतिक नेतृत्वले ट्रेड युनियनको विषयमा यस्ता कुराहरू बोल्ने, पूर्व कर्मचारीहरूले यस्ता कुराहरू बोल्ने गलत कुराहरू हुन्।
तर तपाईँहरूले अझ जस्तो ट्रेड युनियनका सङ्गठनहरू भए भने त तपाईँहरू आफै राजनीतिक दलहरूलाई सहयोग गरिराख्नु भएको छ नि, तर उनीहरू नै तपाईँहरूप्रति किन यति आक्रामक छन् भन्ने हो कि?
हामीले स्वाभाविक रूपमा तपाईँले अहिले राख्नुभएको प्रश्न मलाई लाग्छ नेपालका राजनीतिक दलहरू विशेष त नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी, धेरै नयाँ आएको रासपा, राप्रपा सबै पार्टीहरूले अहिलेको अवस्थामा ट्रेड युनियन अधिकारको विषयमा उहाँहरूले धेरै अहिले मैले भनेका पार्टीहरूमध्ये धेरैको चाहिँ कर्मचारीमा वर्चस्व नभएको कारणले केही राजनीतिक दलले विरोध गरेको अवस्था छ। तर वर्चस्व भएका कर्मचारी दलहरूले पनि यस विषयमा बोल्नु दुःखको कुरो हो। आज किन दुःखको कुरो, यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत म के भन्न चाहन्छु भने देशका 77 जिल्लामा आफ्ना कार्यव्यवस्थालाई र सेवा प्रवाह गर्ने सन्दर्भमा दूर दराजका कर्मचारीहरू पनि यो देशको परिवर्तनका निमित्त बोलेका छन्, गरेका छन्, कलम पेन डाउन गरेका छन्, कालो पट्टी बाँधेका छन् र यो देशमा परिवर्तन हुनुपर्छ, यो देश रूपान्तरण हुनुपर्छ भन्ने सन्दर्भमा कर्मचारी एकै ठाउँ उभिएको कुरालाई राजनीतिक दलहरूले बिर्सिने कुरा चाहिँ अत्यन्त दुःखको कुरो हो। यो टेलिभिजन मार्फत म सबै राजनीतिक दलहरूमा यस्ता कुराहरू नगर्दिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाईँहरू मान्नुहुन्न।
एकदम हामी
यदि विधेयकमा दलीय ट्रेड युनियन, तपाईँले दलीय होइनौ भने पनि दलीय ट्रेड युनियन खारेज गर्ने प्रस्ताव आयो भने के गर्नुहुन्छ?
राष्ट्रिय स्तरको ट्रेड युनियन, दलीय ट्रेड युनियन भन्ने कुरालाई मैले तपाईँको प्रश्न अहिले यो मिडियामा आएको विषय मात्रै हो। हामी राष्ट्रिय स्तरको ट्रेड युनियन यदि सरकारले कुनै पनि विषयमा नराख्ने विषयलाई सरकारले अगाडि ल्यायो भने हामी सबै ट्रेड युनियनहरू एउटै किताबमा उभिएर यो देशभरि कलम बन्द गर्नेछौँ, आन्दोलन गर्नेछौँ, कार्यक्रम चरणबद्ध रूपमा कार्यक्रम लिएर अगाडि बढ्नेछौँ। सबै ट्रेड युनियन एउटै किताबमा उभिने कुरा म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत सबै आम राजनैतिक दल, सबै राष्ट्र सेवक कर्मचारी, यो तपाईँको लोकप्रिय टेलिभिजन हेरिरहनुहुने सम्पूर्ण श्रोताहरूमा हामी कर्मचारीले चुपो लागेर हात बाँध्दैनौँ, हामी कप्पन बाँध्छौँ, कालोपट्टि बाँध्छौँ, कलम बन्द गर्छौँ, चरणबद्ध आन्दोलन गर्छौँ। त्यसको नेतृत्व ट्रेड युनियन सञ्जालले गर्नेछ। एउटै किताबमा सबै ट्रेड युनियन माथि उठेर आन्दोलन गर्ने कुरा म सबैमा जानकारी गराउन चाहन्छु।
सेवा ठप्प बनाउने, जनतालाई फेरि शास्ति दिने।
एकदम सेवा शास्ति दिने राजनीतिक दलले अहिले भइराखेको विषयमा देशको स्थिति के छ, कर्मचारीले तलब खान नपुग्ने अवस्था छ, देशको स्थिति के छ, बजेट कति घटेको छ थाहा छ त। यो सबै कर्मचारीले नै राजस्व उठाउने पनि कर्मचारीले नै हो, स्थायी सरकार हो। त्यही कर्मचारीलाई आज राजनीतिक दलले निशाना बनाउने। हरेक ठाउँमा हेर्नुहोस्, जागिर छोडेको 20 वर्ष पुगेको मान्छेलाई आज पनि कारबाहीको दायरामा लिएको छ, उसले केही गरेको छैन। सबै ठाउँमा निरीह कर्मचारी, यो देशमा निरीह भएको अवस्था छ। फेरि अझ निरीह बनाउनलाई ट्रेड युनियन अधिकारको विषयमा पनि त्यत्रा ठुला दलका प्रमुख सचेतकज्यूहरूले बोल्नु भएको छ। सरासर यस्ता कुराहरू नबोलिदिनुहोस्। यो देशका सबै क्षेत्रमा जस्तै यो कर्मचारी क्षेत्रलाई पनि अस्तव्यस्त नबनाइदिनुहोस्, म हार्दिक अनुरोध गर्न चाहन्छु तपाईँको लोकप्रिय टेलिभिजन मार्फत।
झनै 2074 सालमा दर्ता भएको विधेयक अहिले 81 आउँदा 81 सकिने लाग्दा पनि तपाईँहरूको विधेयक आउन सकेका छैन। तपाईँहरूको खबरदारले त फेरि विधेयक रोकिन्छ कि?
फरक कुरा, यो सङ्घीय निजामती ऐनको सन्दर्भमा हामीले भनेका छौँ, हिजो समायोजन गलत भएको थियो। एक पटकका सङ्घ प्रदेश स्थानीय तिनै तहमा रोज्न दिने अवसर हुनुपर्छ, ट्रेड युनियन अधिकार जस्ताको तस्तै हुनुपर्छ। अनि सरुवालाई यहाँ धेरै उठेका विषय राजनीतिक दलका नेताहरूले उठाएको विषय सरुवालाई चक्रिय प्रणाली गरिदिउँ। कुनै पनि ट्रेड युनियनले यो मान्छेलाई सरुवा गर्ने होइन, एउटा मान्छेको 6 वर्षका लागि 3 ठाउँ सरुवा गरिदिउँ, 2-2 वर्ष, नभए चक्रिय प्रणालीमा 2टा सरुवा गरिदिउँ, 2-2 वर्ष। सरुवाका कुरा पनि समाधान भए। अनि हामीले भनेका छौँ तहगत प्रणाली लागू गरौँ। प्रत्येक 5-5 वर्षमा हामीलाई थाहा छ आजका मितिमा पनि स्वास्थ्यमा तहगत प्रणाली छ, तहगत प्रणाली लगाइदिउँ। यहाँभित्र रहेको ठुलो भोल्युममा रहेको हिजो 2065 सालदेखि परीक्षा दिन नपाएका विषय छन्। नासुको बढुवाको व्यवस्था आन्तरिक थियो, त्यो हटाइयो, त्यहाँ ठुलो जाम भएको छ। 5 वर्षमा एउटा बढुवा दिउँ, 12 वर्षदेखि अर्को 2 तह नै दिउँ, राज्यलाई भार पर्दैन। कुनै 12 वर्ष पुगेको सुब्बा, 12 वर्ष नागेको सुब्बालाई 2 तह दिँदाखेरि राज्यलाई आर्थिक भार पनि पर्दैन। त्यसकारण ती नासुको आँसु भनेर सिंहदरबारमा आन्दोलन, त्यो आन्दोलनको पनि नेतृत्व मैले नै गरेको थिएँ। या एउटा ठुलो जमातलाई मर्का परेको छ भने श्रेणीविहीन कर्मचारीका विषयमा पनि विधेयकमा गल्ती आएछ, हामीले सच्चिनुपर्छ भनेका छौँ। हिजो 70-20-10 थियो, आज 80-10-10 छ। हामीले भनेका छौँ पुरानै बाटोमा जानुपर्छ। अनि एउटा नायब सुब्बामा आज खरिदारलाई इन्ट्री पोइन्ट बढाएर नायब सुब्बाको प्राविधिक पदहरूमा जस्तै रेन्जर पढेका, इन्जिनियर, सब इन्जिनियर पढेका, विभिन्न तपाईँका कृषिका, भेटनेरीका यस्ता प्राविधिक पदहरूलाई पनि नखोलाइने भनेको छ, त्यसलाई पनि व्यवस्था गरौँ। र नासुलाई पनि अब हिजो 70-30 थियो, अब 70-30-10 अन्तर्त 10 आन्तरिक प्रतियोगिता हुनुपर्छ भनेर ट्रेड युनियनले बोलेका छौँ। हामीले हाम्रो दस्तावेजमा राखेका छौँ। श्रेणीविहीनका विषयलाई पनि हिजोको विषय नै कायम होस् भनेका छौँ। त्यसकारण समग्रतामा मैले अहिले जुन किसिमको सङ्घीय निजामती ऐन आउने सन्दर्भमा यो कर्मचारी आन्दोलन राष्ट्रिय स्तरको ट्रेड युनियनहरूले गर्दा होइन, धेरै अरू विषय छन्, जस्तै प्रमुख प्रशासकीय अधिकृतको विषयमा छ स्पष्ट रूपमा।
कसले खटाउने?
त्यसलाई हामी कर्मचारी युनियनले भनेका छौँ जनशक्ति उत्पादन नहुन्ज्यालका लागि, हामीले जनशक्ति उत्पादन नहुन्ज्यालका लागि स्थानीयमा रहेको प्रमुख प्रशासकीय अधिकृत पदलाई 10 वर्ष सङ्घबाट पठाउने प्रस्तावै आएको छ। हामीले आजको यो लोकप्रिय टेलिभिजन मार्फत नयाँ कुरा के भन्न चाहन्छु भने धेरै ठाउँमा प्रमुख प्रशासकीय अधिकृत देशमा जुनसुकै मन्त्रीज्यू भए पनि, जोसुकै सचिव भए पनि, सचिवज्यू भए पनि पूर्ति हुन सकेको छैन। त्यसकारण 753 गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका, महानगरपालिकामा 753 के 780 जना अधिकृत उपसचिव सहसचिवलाई नियुक्ति गरेर उहाँहरूलाई 5 वर्षसम्म प्रमुख प्रशासकीय अधिकृत भनेर लोकसेवा खोलौँ न, त्यहाँ कसरी खाली हुन्छ? एउटा कर्मचारी जाने अनि राजनीतिक दल मिलेन भने, पार्टी मिलेन भने 2 दिनमा फर्किनु पर्ने अवस्था छ। अनि एक महिनामा
त्यो कर्मचारी जान नमानेका कि त्यहाँका राजनीतिक दलका मेयर, उपमेयर, अध्यक्ष, उपाध्यक्षले राख्न नचाहेका?
यो सन्दर्भमा पनि मैले तपाईँलाई के अनुरोध गर्न चाहेँ भने राजनीतिक दलको खिचातानीको कारणले पनि कर्मचारी, यो यस विषयमा पनि कर्मचारी नै भिक्टिम छ, हामी एकदम भिक्टिम छौँ।
कहीँ गयो हाजिर हुन नदिने अवस्था त्यो छ। तर राज्यलाई हामीले भनेको छौँ, सामान्य प्रशासन मन्त्रालयले एउटा मापदण्ड बनाएर प्रत्येक कर्मचारीलाई, प्रमुख प्रशासकीय अधिकृतलाई 1 वर्षसम्म सरुवा भयो भने अनुदान काटिनेछ भन्ने विषय जोडौँ। यस्ता कुरा किन सरकारले मापदण्ड बनाउँदैन? हामीले भनेका छौँ सरुवालाई व्यवस्थित गरौँ, अब चक्रिय प्रणाली बनाउँ, नयाँ सोचका साथ अगाडि बढौँ, प्रमुख प्रशासकीय अधिकृत एकैचोटि खोलौँ भने उहाँहरूको दरबन्दी नै 5 वर्षसम्म प्रमुख प्रशासकीय अधिकृतै हुने गरी लोकसेवा खोलौँ न, समस्या आफै निकास हुन्छ। मैले तथापि अहिले तपाईँले सोधिरहनु भएको प्रश्न अनुसार यो सङ्घीय निजामती ऐन कर्मचारी आन्दोलनले गर्दा प्रभाव पर्दैन।
अब तपाईँले कर्मचारी थपौँ भन्दै गर्दा सांसदहरूले कुरा उठाइरहेका थिए कर्मचारी धेरै भए घटाउँ,
प्रभाव कर्मचारीलाई मैले थपौँ भन्ने सन्दर्भ कहाँनिर जोडेको भने मेरो कर्मचारी थपौँ भन्ने कुरालाई यहाँ मैले बढी फोकस गर्न चाहेको छैन। कर्मचारी के मानेमा थपौँ भने धेरै भएका हुन् भन्ने उहाँहरूको कुरालाई यो राज्यले, हाम्रो मुख्य सचिवज्यू हुनुहुन्छ होइन, सचिवज्यूहरू हुनुहुन्छ, सहसचिवज्यू हुनुहुन्छ, कर्मचारी धेर भयो भएन त्यहाँ त ओएनएम होला, ओएनएम गर्नु होला।
तर धेरै भएका हुन्।
कर्मचारीको स्ट्रक्चर, कर्मचारी संरचना कस्तो छ, कति हुनुपर्ने भन्ने सन्दर्भमा त्यो राज्यले निर्धारण गर्ने हो। हाम्रो उच्च प्रशासक प्रमुख मुख्य सचिवज्यू हुनुहुन्छ, त्यो निर्धारण गर्ने कुरा हो। मैले थपौँ भन्नेको विषय चाहिँ के भने अहिले देशभरि उठिराखेको समस्या, जल्दो बल्दो समस्या के हो भने प्रमुख प्रशासकीय अधिकृतको विषयमा छ।
कर्मचारी नभएको,
हरेक ठाउँमा निमित्त हुने, कुनै मन्त्रीले पुर्याउनु भएको छ 753मा आजका मितिसम्म फुलफिल आजसम्म भएको छैन। कुनै सचिवले पुर्याउनु भएको छ, मापदण्ड बनाऊ। अघि मैले भने अनुदान काटौँ,
जसले फिर्ता गर्छ, जसले राख्न सक्दैन त्यसको अनुदान कटौती।
हो फिर्ता गर्छ, अनुदान काटौँ, 5 वर्ष चाहिँ नफर्किने देशभरि त्यो जनशक्तिलाई चाहिँ प्रयोग गरौँ। उहाँहरू प्रमुख प्रशासकीय अधिकृत भनेपछि प्रदेशमा पठाउँ, प्रदेश सङ्घ स्थानीय तिनै तहको लिङ्क जोडिन्छ। हामीले ट्रेड युनियन अधिकार पनि जोडेर लिउँ भनेका छौँ, लिङ्क हुनुपर्छ भनेका छौँ। हामीले स्थानीय निकायको सन्दर्भमा हामीले देशभरिका कर्मचारीलाई अन्तर्प्रदेश सरुवाका व्यवस्था जोडिनुपर्छ भनेका छौँ र सङ्घबाट समायोजन भएर गएका विषय कर्मचारीका विषयमा हामीले परिभाषामा राखौँ भनेका छौँ। त्यसकारण यो अहिलेको सन्दर्भमा जुन किसिमको अहिले उठेको विषय छ र यी विषयमा छलफल गर्ने क्रममा उठेका विषयलाई म एउटा कर्मचारी ट्रेड युनियन कर्मीको नाताले मैले माननीयज्यूहरूका कुरालाई क्रस गर्न खोजेको होइन, तर उहाँहरूले पनि यो सङ्घीय निजामती ऐन ल्याउनलाई हामीले प्रभाव पर्छ भन्ने होइन। विगतमा पनि राजनैतिक दलको कारणले गर्दै नआएको, आजको मितिमा पनि राजनैतिक दलको सहमति भयो भने आउँछ। हामीले त यो देशमा एक थान हामीलाई सङ्घीय निजामती ऐन, कर्मचारी मैत्री सङ्घीय निजामती ऐन, सङ्घ प्रदेश स्थानीय तिनै तहमा फराकिलो वृद्धि विकास सहितको सङ्घीय निजामती ऐन आउनुपर्छ भनेर हामी सबै ट्रेड युनियनले बोलेका छौँ। आउनुपर्छ। हरेक निर्देशिकाको अभावमा राज्य सञ्चालन गर्ने क्रममा, विकास निर्माणका खर्च गर्ने सन्दर्भमा, यस्ता विषयमा कानुनको अभावमा बजेट पनि खेर गएको अवस्था छ। त्यसकारण सङ्घीय निजामती ऐन आउनुपर्छ भन्ने विषयमा हामी सबै ट्रेड युनियनहरू, ट्रेड युनियन सञ्जाल एकै ठाउँमा छौँ। हाम्रो ट्रेड युनियनको विज्ञप्तिले सरकार किन तर्सेको छ?
त्यति कडा लेख्नु भएको छ नि त, हाम्रो विषयमा तपाईँहरूले अफवाह नफैलाउनुहोस् भनेर धम्कीपूर्ण भाषा प्रयोग गरेपछि डराउनु परेन?
कडा धम्कीपूर्ण भाषा हामीले प्रयोग गरेका छैनौँ, सत्य भनेको छु। मैले आज पनि भने, हाम्रो प्रमुख सचेतकज्यू, नेपाली काङ्ग्रेसको प्रमुख सचेतकज्यूले बोलेको विषयलाई पूर्व प्रधानमन्त्री, पार्टी सभापति आदरणीय नेता शेरबहादुर देउवाज्यूले यो नेपाली काङ्ग्रेसको आधिकारिक धारणा होइन भनिसकेपछि उहाँले आफै बोल्नु हुँदो रहेछ प्रमुख सचेतकज्यूले भने म तपाईँको लोकप्रिय टेलिभिजन मार्फत जानकारी गराउन चाहन्छु। उहाँलाई फोन लगाउनु भएको थियो त्यति बेला शेरबहादुर देउवाज्यूले, उहाँको फोन उठेन, तर राज्य व्यवस्था समितिको सभापतिज्यूको फोन उठ्यो। उहाँले त भन्नुभयो कर्मचारीको ट्रेड युनियन अधिकारका विषयमा कसलाई सोधेर बोलेको?
किनकि उहाँले सभापतिले नै यो दलीय धारणा हो भन्दा उनीहरूले हो भनी भनिदिए फेरि।
एकदम होइन, प्रमुख सचेतकज्यूले कुन इस्युमा बोल्नु भएको थियो त्यो विषयतिर म फर्किनँ। तर हाम्रो इस्यु के भने राष्ट्रिय स्तरको ट्रेड युनियन रहनुपर्छ, सङ्घीय निजामती ऐन आउनुपर्छ, कर्मचारी मैत्री सङ्घीय निजामती ऐन आउनुपर्छ।
अब
यो राज्यले गरेको काम कारबाहीका विषयमा हामीले कुनै कुरामा सबै कुरामा सहयोग गरेका छौँ, सहयोग गर्छौँ। राष्ट्रका नाममा हामीले शपथ खाएका छौँ, इमान्दारितापूर्वक आफ्नो कार्यक्षेत्रमा हामीले काम गरेका छौँ। यो ट्रेड युनियनले गरेन भन्ने विषय, ट्रेड युनियनका नेता भए सरुवामा कुदे हामीले भनेका छौँ त। हामीले
तपाईँहरूले सरुवामा त सिंहदरबारमा मन्त्रालयभित्रै आतङ्क मचाउनु भयो अरे सांसदहरूले भनिरहेका छन्,
सांसदज्यूहरूले प्रश्न उहाँहरूलाई मैले के अनुरोध गर्न चाहन्छु भने माननीय सांसदज्यूहरूले एक एकजना मान्छेहरू सरुवाका लागि लिएर सिंहदरबारमा हिँडेको कुरा हामी सबैले देखेका छौँ।
तर तपाईँहरूलाई आरोप छ आतङ्क तपाईँहरूले मचाउनु भयो सिंहदरबारभित्र।
आरोप छ, मैले त्यो पनि भने अहिले मैले भन्दैछु यो तपाईँको लोकप्रिय टेलिभिजन मार्फत के अनुरोध गर्न चाहेँ भने हामीले सरुवालाई वैज्ञानिक र चक्रिय प्रणाली अब आउने व्यवस्था सङ्घीय निजामती ऐनमा राखौँ। एउटा कर्मचारी उत्तम कुमार कटुवाल नासु, उत्तम कुमार कटुवालको दुई पटक सरुवा होस्, दुई पटक सरुवा भनेपछि त म फेरि जान्न, मेरो विषयमा त बोल्नु परेन। कुनै एउटा साथीको दुई पटक सरुवा भयो भने फेरि उसले बोल्ने कुरा आएन। त्यसकारण अब हिजोसम्म राम्रो व्यवस्था भएन, व्यवस्थापन गर्न सकिएन, तहगत प्रणाली गरौँ। सरुवामा बढुवामा पनि हामी कुदिरहनु परेन, निश्चित समयमा आफै बढुवा हुन्छ।
तपाईँहरू कर्मचारी सङ्गठनका व्यक्तिहरू दुर्गममा सेवा गर्न जानुहुन्छ, तपाईँहरूलाई आरोप सिंहदरबार वरिपरि बस्ने जागिरी पचाउने बाहेक अर्को छैन भन्ने प्रश्न छ कि?
एकदम मैले तपाईँको लोकप्रिय टेलिभिजन अनुसार लोकप्रिय टेलिभिजन मार्फत के अनुरोध गर्न चाहन्छु भने मैले 70 72 रसुवाको दुईटा गाउँपालिकाको सचिव भएर काम गरेको छु। 70देखि 72सम्म मैले गाउँपालिकाको सचिव भएर काम गरेको छु। दूर दराजको नेपाली जनतालाई र त्यसका सेवाग्राहीलाई सेवा प्रवाह गरेको छु। म आफै मैले रसुवाको दुर्गम गाउँपालिकाहरूको गाविस सचिव भएर बसेको छु। यो हामी जाँदैनौँ भन्ने कुरा केहीमा लागू होला, तर ममा यो विषय तपाईँको टेलिभिजन मार्फत मेरो
तपाईँ जानुभयो, तर सङ्गठनका जति तपाईँहरूका ट्रेड युनियन सङ्गठन छन्, कर्मचारी त सिंहदरबार वरिपरि बस्ने, त्यसपछि सरुवामा कुद्ने उही सांसदहरूले भने जस्तै आतङ्क मचाउने मन्त्रालयहरूमा बस्ने भन्ने आरोप छ कि? त्यसकारण पनि तपाईँहरूको सङ्गठनहरूमा होइन यो बनाउनु हुन्न भन्ने आवाज उठेको होला।
यो तपाईँले राख्नुभएको विषय मैले मेरा अग्रज नेताहरूको विषयमा कसैको विषयमा बोल्न चाहिनँ। मैले मेरो विषयमा बोलेँ। हिजो के के भयो होइन, अब के के हुन्छ भन्ने सन्दर्भमा सङ्घीय निजामती ऐन आउनुपर्छ, हिजोको भन्दा सुधारेर आउनुपर्छ। सबै कुराहरू सेवा शर्त सुविधा वृद्धि विकास सबै कुराहरू समेटिनुपर्छ, सरुवालाई व्यवस्थित गर्नुपर्छ। समायोजन हिजो लालबाबु पण्डितको पालामा कुनै एउटा महिला विकासको कर्मचारीले रोज्न पायो, स्वास्थ्यको कर्मचारीले रोज्न पायो, भेटनेरी कृषिको कर्मचारीले, शिक्षाको कर्मचारीले रोज्न पायो। जबरजस्त समायोजन भएको छ, अध्यादेश मार्फत भएको छ। तर हामी कर्मचारी युनियनले यो समायोजन गलत छ भनेर आज पनि स्वीकारेका छैनौँ। यो समायोजन गलत छ भनेर हामीले माइतीघर मण्डलामा नेपाल सरकारले ल्याउन आँटेको ल्याएको अध्यादेशको विरुद्धमा कार्यक्रम गरेका छौँ, आज पनि मानेका छैनौँ। त्यसकारण कुनै गाउँपालिकामा गइराखेको हेर्नुहोस्, 30, 31, 32, 33 ब्याडका लेखा अधिकृतहरू अहिले पनि गाउँपालिकामा समायोजन हुनुभएको छ। 32, 33 ब्याडका अधिकृतहरू समायोजन हुनुभएको छ, सुब्बा साथीहरू हुनुभएको छ, विभिन्न प्राविधिक साथीहरू हुनुभएको छ कनिष्ठ भएले। तर ऊ सिनियर अधिकृत हुँदाहुँदै ऊभन्दा कनिष्ठ अधिकृत पठाइदिएको छ सामान्य प्रशासन सङ्घीय मामिला मन्त्रालयले। ऊ उसको अन्डरमा काम गर्नु परेको अवस्था। कर्मचारीमा भएको अन्यायको विषयमा ट्रेड युनियनले बोल्नै पर्छ। र मैले लोकप्रिय टेलिभिजन मार्फत सङ्घीय निजामती ऐन आउँदा हिजो बिग्रेको समायोजनमा एक पटकलाई हिजो जो जो भिक्टिम हुनुभएको छ, जो जसलाई अप्ठ्यारो परेको छ, एकपटकलाई तलका मान्छे माथि, माथिको मान्छे तल जाने अवसर दिनुपर्छ। बढुवा भएर जस्तै कुनै मान्छे छैटौँ भएर, सातौँ भएर, आठौँ भएर सङ्घको मान्छे जान्छ भने उसलाई दिनुपर्छ। र तल हिजो समायोजन भएका सङ्घ र स्थानीय प्रदेशमा गएका सम्पूर्ण राष्ट्रिय सेवक कर्मचारीलाई एकपटकलाई अवसर दिनुपर्छ भन्ने म यो लोकप्रिय टेलिभिजन मार्फत सबै हिजोका दुःख पाएका अन्यायमा परेको कर्मचारीहरूको विषयमा तपाईँको लोकप्रिय टेलिभिजन मार्फत मैले राज्यले त्यो व्यवस्था सङ्घीय निजामतीमा ऐनमा ल्याओस् भन्ने कुरा म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब जस्तो तपाईँहरूले प्रशासनिक सुधार नहुँदा खास गरी कर्मचारीले सरकारका नीतिगत निर्णयलाई चुनौती दिँदै हिँडे, हामीले लागू गर्न खोजेका कुराहरू कर्मचारीले लागू गर्न दिएनन् भन्ने आरोप छ कि? किनकि स्थायी सरकार तपाईँहरू, मन्त्री त आज आउँछन् भोलि जान्छन्, तर काठ त तपाईँले थाप्नु भएको छ नि। तर त्यसमा देश विकास ए भएन भनेर नेताहरूलाई मात्रै प्रश्न उठाउने कि कर्मचारीलाई पनि उठाउने भन्ने प्रश्न उठ्छ कि? के भन्नुहुन्छ? कर्मचारी कति दोषी?
कर्मचारी दोषी भन्दा पनि आज मैले तपाईँका अगाडि तपाईँले राख्नुभएको प्रश्नको सन्दर्भमा थोरै कर्मचारी स्थायी सरकार हो, कर्मचारीले काम गरेनन्, सरकारको नीति कार्यक्रमदेखि लिएर सम्पूर्ण सरकारले ल्याएका विषयहरू योजनाहरूका विषयमा कर्मचारीले गरेनन् भन्ने कुरा तपाईँले कुनै कर्मचारीलाई हामीलाई प्रुफ दिन सक्नुहुन्छ?
योजनाहरू
हामीले
मन्त्रीहरूले, तपाईँले अझ वन मन्त्रालयका मन्त्रीले त सचिवज्यूले कामै गर्दैनन् भनेर धर्ना बस्छु भन्नेको सुन्नुभयो हो नि पहिले एकपटक।
यो विषयमा राजनीतिक दल र उच्च प्रशासक बीचको टकरावलाई हामी जस्ता भुइँ मान्छे साना कर्मचारीसँग जोडेर यस्ता कुराहरू ट्रेड युनियनसँग जोडेर आउनु हुँदैन। हिजो मन्त्रीज्यूले के के गर्नुभयो, मन्त्रीज्यूको कार्यशैली त देखेका छौँ हामीले, हिजो पनि देखेका छौँ कति कति नेपाल सरकारका सहसचिवहरूलाई गालामा हिर्काएका छन्, टोयलेटमा थुनेका छन्। निरीह कर्मचारी यो देशका जनप्रतिनिधिले जे गर्दा हुन्छ पाइन्छ। म जनप्रतिनिधिज्यूलाई अनुरोध गर्न चाहन्छु, कर्मचारीले के गरेनन्? नेपाल सरकारले ल्याएको योजना, नेपाल सरकारले ल्याएको नीति, हामीले गर्नुपर्ने काम कर्मचारीले के गरेनन्? आम जनतामा माझ राख्नु पर्यो नि उहाँहरूले। भएन भन्नु मात्रै पाइन्छ। संसारमा सबैभन्दा सजिलो विरोध गर्नु हो। विरोधका नाममा विरोध मात्रै होइन, राम्रा कामका त समर्थन पनि गर्नु पर्यो। तपाईँले कर्मचारीले गरेका कामका विषयमा तपाईँलाई शनिबार बिदा हुन्छ, यस्तो बिदाको दिन पनि तपाईँलाई हेर्नु यातायात बन्द हुँदैन, मालपोत बन्द हुँदैन, काम भइरहेको हुन्छ। कर्मचारीले गरे राम्रो काम गरे भन्ने चाहिँ कहिले आउँछ भने यो एउटा कर्मचारी भनिसकिसकेपछि नेपाली जनतामा पनि नराम्रो छाप परेको छ। हामीले पनि ट्रेड युनियनले पनि त्यस विषयमा नागरिकसँग कर्मचारी भनेर कार्यक्रम ल्याउने तयारीमा छौँ, त्यो कार्यक्रम ल्याउँछौँ। यस विषयलाई नागरिकसँग कर्मचारी भनेर जोडिने अवस्था जोडिनुपर्छ, किनभने कर्मचारी भन्ने बित्तिकै अहिले चार्मिङ पनि घटेको छ, कर्मचारी भन्ने बित्तिकै नागरिकमा नेगेटिभ पनि छ, त्यस्तै नेताहरूमा पनि नेगेटिभ भएको कारणले नै आज यो समस्या आएको हो।
जस्तो राजनीतिक दलका नेताहरूप्रति अझ पुराना दलको प्रति प्रश्न त उठाइरहेका छन्, तर कर्मचारीहरूमा पनि सबै कर्मचारी होइन, तपाईँहरूको कामले विभिन्न मालपोत होस्, यातायात होस्, विभिन्न ठाउँहरूमा तपाईँहरूले दिएको सेवामा सन्तुष्ट छैनन्, त्यसकारण सबै कर्मचारी यस्तै हुन् भन्ने भान परेको छ कि? यो सम्झाउनलाई त तपाईँहरूले ट्रेड युनियन छ भन्नुभयो, काम गर्दैछौँ, अब जनता कहाँ जाँदैछौँ, यो जनतासँग कर्मचारी काम राख्छौँ भन्नुभयो, यो ढिला भएन? तपाईँले हिजै पहिले नै राखिदिएको भए कर्मचारीलाई हेर्ने दृष्टिकोण त यति धेरै साह्रो बिग्रिने थिएन नि।
स्वाभाविक रूपमा कर्मचारी हामी सबैले सेवाग्राहीसँग उत्तरदायी रहेरै काम गरेका छौँ। हिजो 2013 साल भाद्र 22 गते टङ्कप्रसाद आचार्य, पूर्व प्रधानमन्त्री टङ्कप्रसाद आचार्यज्यूको नेतृत्वमा आएको निजामती ऐन अहिलेसम्म आएर धेरै कुरामा म पनि आज सिकाइमा छु, यो देशका कर्मचारीहरू पनि सिकाइमा हुनुहुन्छ। तर मैले आज यो तपाईँको टेलिभिजन मार्फत के अनुरोध गर्न चाहेँ भने उच्च प्रशासक मुख्य सचिवदेखि श्रेणीविहीनदेखि मुख्य सचिवसम्मका कर्मचारीहरूमा पनि परिवर्तन आउनुपर्छ। त्यो परिवर्तन मैबाट सुरु हुनुपर्छ। म सुरु गर्न तयार छु। हामीले हिजो के के गर्यौँ भन्दा पनि अब के गर्ने योजनासहित अगाडि बढ्नुपर्छ। कर्मचारीमा भएका विकृतिको अन्त्य गर्नुपर्छ, राजनीतिक दलमा भएका विकृतिको पनि अन्त्य गर्नुपर्छ। मैले यो किन अनुरोध गर्न चाहेँ भने यो विषयमा कर्मचारीका विषयमा राजनीतिक दलका नेताले जहाँ पाए ती जे पाए त्यही बोल्न पाइन्छ। हामी भोटर होइन उहाँहरूको, उहाँहरूले हाम्रो भोटले जित्नु भएको होइन, हामी नेपाली नागरिक होइन। त्यसकारण मैले राजनीतिक दलका नेताहरूको विषयमा दलगत ट्रेड युनियन होइन, यो राष्ट्रिय स्तरको ट्रेड युनियन हो। यस विषयलाई पनि बुझिदिन म हार्दिक अनुरोध गर्दछु। र सङ्घीय निजामती ऐनको सेरोफेरोमा अहिले भइराखेका कुराहरू, जस्तै तपाईँले अहिले भन्नुभयो जनतासँग हाम्रो सम्बन्धका कुरा अनि हामी कर्मचारीले काम नगरेका कुरा, यस्ता विषयमा हामीले काम गरेका छौँ, हामीले देखिएन।
तर देखिएन सर, प्रश्न उठाइरहेका छन्।
कस्तो भने राजनीतिक दलका मान्छेहरूले जनप्रतिनिधिले बाटो बनाउने हो, पुल बनाउने हो, विभिन्न किसिमका के अरे नदी नालाहरूलाई नहर बनाउने हो, त्यस्ता काम देखिन्छन्। कर्मचारीले के गर्ने? हामीले भनेका छौँ, आज पनि भनेका छौँ।
सेवाग्राहीले दुःख पायौँ, कर्मचारीले काम गरिदिएनन् भन्छन् कि सबैभन्दा समस्या झुलाइदिए, एउटा कागज लिएर गएको हप्तौँ लगाइदिए, गाउँबाट आएको सेवा पाएन भन्छन् कि सर?
हामी कर्मचारी युनियनले अब केही समयपछि कर्मचारी युनियनको अभियान सेवासँगै मुस्कान हाँसेर हामीले काम गरिदिएर सेवाग्राहीलाई खुसी बनाएर हाँसेर पठाउनुपर्छ भन्ने विषयलाई पनि कर्मचारी युनियनले केही समयपछि त्यो पनि विषय जोड्नेछौँ। नागरिकसँग अहिले भइराखेको विषयमा जुन ट्रेड युनियनहरूप्रति, कर्मचारीहरूप्रति नागरिकहरू किन यति धेरै हामीसँग रिसाइरहनु भएको छ, हाम्रा विषयमा किन आज उहाँहरू नेगेटिभ कुरा गरिरहनु भएको छ, त्यही सन्दर्भमा पनि ट्रेड युनियन हामी कलेक्टिभ बार्गेनिङ, सामाजिक सौदाबाजी गर्ने बौद्धिक जमात, नेपालको संविधानको धारा 34 र धारा 17 मा व्यवस्था भएर दर्ता भएको ट्रेड युनियनहरूले अब सबैले आफ्नो आचरण सुधार्नुपर्छ। कर्मचारी युनियनले पनि सुधार्छ, उच्च प्रशासकहरूले पनि, मेरा श्रेणीविहीन साथीहरूदेखि मुख्य सचिवज्यूसँग पनि सबैले अब व्यवहारमा परिवर्तन ल्याउनुपर्छ, सेवाग्राहीसँग उत्तरदायी हुनैपर्छ र अब हामीले हाँसेर मुस्कानसहितको सेवा दिनुपर्छ भन्ने विषयमा अब कर्मचारी युनियनले नागरिकसँग जानुपर्छ भन्ने विषयमा पनि छलफल र बहस अगाडि बढाउनेछ।
अब अन्त्यमा फास्ट ट्र्याकबाट विधेयक पारित गर्नुपर्छ भन्ने कुरा पनि उठिरहेको छ, तत्काल पारित हुने देख्नुहुन्छ?
हजुर, मैले मेरो आफ्नो बुझाइ, म त कर्मचारी युनियनको एउटा सिपाहीका रूपमा मेरा बुझाइ के रहेका छन् भने फास्ट ट्र्याकमा आउने कुरा पनि बजारमा धेरै चर्चा पाएको विषय हो। यस विषयमा हामीले अहिले राज्य व्यवस्थामा छलफल भइराखेको अवस्था छ र उपसमितिहरू बनाएर छलफल हुने अवस्था छ र हामी सबै ट्रेड युनियनलाई शुक्रबार 26 गते ट्रेड युनियनलाई पनि राज्य व्यवस्था समितिमा बोलाएर छलफल गर्ने कार्यक्रम छ, हामीलाई पनि बोलाएको छ र त्यसपछि उपसमितिहरू बनाएर सबै दलीय प्रतिनिधि भएर चाहिँ उपसमिति बनिसकिसकेपछि अब यो त संसदमा दर्ता भएको विषय हो। त्यस दर्ता भएको विषयलाई सबै राजनीतिक दलले छलफल गरेर सहमति, सहकार्य, एकताका साथ अगाडि बढ्ने सन्दर्भमा इम्पोसिबल केही पनि छैन, ल्याउन सक्नुहुन्छ, ल्याउनु पर्छ। आजको मितिमा मैले भनेको छु, अब सङ्घीय निजामती ऐन जसरी भए पनि आउनुपर्छ,
छिटो आउनु पर्यो।
एकदम छिटो आउनुपर्छ र फास्ट ट्र्याकबाट भए पनि आउनुपर्छ। हामीले एक थान सङ्घीय निजामती ऐन सबै निर्देशिकाका अभावमा योजनाहरू धेरै खेर गए, बजेट फ्रिज भएको छ, कर्मचारीका बढुवा भएको छैन, सङ्घबाट सङ्घ प्रदेशमा, सङ्घबाट प्रदेश स्थानीयमा गएका कर्मचारी सबै नयाँ कर्मचारीहरूको बढुवा भएको छ, उनीहरूको बढुवा भएको छ, धेरै वृद्धि विकास सेवा शर्त सुविधा सबै विषयमा। अब सबै विषयका लागि हाम्रा लागि राष्ट्र सेवक कर्मचारीका लागि सबैलाई समेट्ने गरी सबै ठाउँमा प्रदेश निजामती ऐन, स्थानीय निजामती, स्थानीय तहको निजामती ऐन आइसकेको अवस्थामा सङ्घीय निजामती ऐन किन आउँदैन? आउनुपर्छ, आउनुपर्छ। म यो टेलिभिजन मार्फत सबैमा सङ्घीय निजामती ऐन आउने सन्दर्भमा अब यसको यो कसैले रोक्न सक्दैन, यो आउँछ, समय पुगेको छ भन्ने कुरामा विश्वस्त छु।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.
पक्कै पनि आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय निजामती ऐनको छलफल भइरहेको विषय, खास गरी ट्रेड युनियन खारेजीको प्रस्तावसँगै ट्रेड युनियनका सङ्गठनहरूले विज्ञप्ति नै जारी गरेर जो सांसदहरूलाई खबरदारी गरिरहेका छन्, यिनै विषयमा चर्चा गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल निजामती कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष उत्तम कटुवाल। हवस् त अहिलेलाई कोर इस्यु यति नै, बिदा दिनुहोस्, नमस्कार।